बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनु पर्ने हो र सम्मानीय सभामुख महोदय, यति क्रूर नबनिदिनुस् जहाँ मान्छे बाँच्न पनि डराओस्। राजधानी विभाग नजिक 25 वर्षीय गणेश नेपालीले गरेको आत्मदाहको प्रयास र आज मृत्यु, यो ठुलो गम्भीर विषय हो। यसमा सरकार सचेत हुनुपर्छ र हामी सबै पनि सचेत हुन जरुरी छ। चाहे सुकुम्बासीको सवाल होस् या महिलाको सवाल होस् या युवाको सवाल होस् या ज्येष्ठ नागरिक या बालबालिकाको सवाल होस्, सिङ्गो मानवता हराउँदै गएको अहिले आभास हुन्छ। सम्मानीय सभामुख महोदय, हत्या, आत्महत्या, बलात्कार, आत्मदाह, दुर्घटना बढ्दो छ। आखिर किन? प्रश्न र जवाफ कोसँग छ? सरकार क्रूर बन्दैछ, सरकारमा मानवता हराएको देखिन्छ। अझै सरकार सुशासनको नारा लगाउँदैछ। के सुशासन यही हो? मानवता यही हो? बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनु पर्ने हो र सम्मानीय सभामुख महोदय, सरकारले त साझा हितमा काम गर्नुपर्छ। सरकारले त आर्थिक, सामाजिक, सांस्कृतिकका सवालमा सजिलै बहस गर्नुपर्छ। सरकारले त सजिलै मानव अधिकारको सुनिश्चितताको सवालमा काम गर्नुपर्छ। सरकारले हरेक नेपालीको रक्षक बनेर अगाडि आउनुपर्छ। क्रूर बन्नु हुँदैन। सम्मानीय सभामुख महोदय, सरकार क्रूर बन्नु हुँदैन। क्रूर बनेकै कारण आज जे रिजल्ट आउँदैछ यसको भागीदार तपाईँ हामी पनि हौँ। आखिर किन आज मनोसामाजिक अवस्था खस्किँदैछ? यसको जिम्मेवार को? सरकारलाई पटक पटक हामीले क्वेसन गरेका छौँ, यति क्रूर नबनिदिनुस् जहाँ मान्छे बाँच्न पनि डराओस्, आत्तियोस्। आज तपाईँ कहाँ जानुहुन्छ त्यहाँ मानवताका अनुहारहरूमा छर्लङ्ग।